Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
कालेबुङ भ्रमणमा रहेका अनित थापाले गोर्खाल्याण्ड र नयाँ पार्टी गठनबारे दिए बयान। मुख्यमन्त्री प्रेमसिंह तामाङले राम्पोमा दोस्रो राज्यस्तरीय प्रि-क्रिसमस उत्सव सिक्किम रजोइसमा जनाए सहभागिता। कमिशनरको कार्यालयको गेटमा ताला झुण्डाइदिने क्रामाकपाको चेताउनी। आइसिडिएस केन्द्रहरूलाई सक्रिय बनाउन रिक्त पदहरुमा प्रमोसन टेस्टको रिजल्टअनुसार नियुक्ति प्रदान गरिनपर्ने उठ्यो माग।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
कालेबुङमा पत्रकारहरूसँगको संवादमा जीटीए प्रमुख अनित थापाले दार्जिलिङ पहाडमा नयाँ पार्टी गठनलाई ऐतिहासिक घटनाका रूपमा व्याख्या गर्दै पहाडको भलोको लागि शुभकामना दिए। उनले गोर्खाल्याण्डको मुद्दालाई एक जातीय मुद्दा भएको बताएका छन्, जुन कुनै एक पार्टीको होइन, गोर्खा जातिको मुद्दा हो भनी बताए। बीजेपीको केन्द्र सरकारले गोर्खाल्याण्डको मुद्दा बुझिसकेको र राजु विष्टले यस विषयमा काम गर्नुपर्ने बताए। थापाले भने गोर्खाल्याण्डको मुद्दामा पार्टी खोल्नु भनेको जनतालाई झुक्क्याउनु हो। बीजीपीएमको विफलताबारे प्रश्नमा उनले आफूलाई पहाडको एक मात्र सफल नेता भन्दै सुरक्षा स्थिति राम्रो भएको बताए। त्रिपक्षीय वार्ताबारे उनले यसमा बस्नुपर्ने आवश्यकता नरहेको र बीजेपीले चाह्यो भने गोर्खाल्याण्ड दिइहाल्न सक्ने कुरा गरे। अन्तिममा उनले डिलिमिटेसन मुद्दामा राजु विष्टको नेतृत्वमा सर्वदलीय समिति बनाउने प्रस्ताव राखे।
छैन। तर मैले हेर्दाखेरि चाहिँ गोर्खाल्याण्ड चाहिँ पार्टीको मुद्दा बनाएर चाहिँ अब मान्छेको सायद आँखामा धुल झोक्ने मात्रै हो। अहिलेसम्म हामी झुक्यौँ, भोलि फेरि झुकिन्छौँ, तर अब मान्छे झुक्किँदैन। तपाईँले सोद्धाखेरि पहिला एउटा घटना घट्यो भन्नुभयो नि, हुन्छ पहाडमा एउटा यो घटनै हो, एउटै लिडरले घरिघरि पार्टी खोल्नु भन्ने घटनै हो त्यो एउटा। किन गोर्खाल्याण्ड त अब सबै कुरोले बुझिसकेको छ नि, गोर्खाल्याण्ड बुझाइरहने सब्जेक्ट म्याटर होइन अब, बुझ्नु भएन। गोर्खाल्याण्ड सबैले बुझाएको अनि सबलाई चाहिएको म्याटर हो, अनि कुनै एउटा पार्टीको मुद्दा बनाएर हुँदैन गोर्खाल्याण्ड, यो जातीय मुद्दा हो। मेरो हिसाबमा चाहिँ गोर्खाल्याण्ड चाहिँ जातीय मुद्दा हो, यो एउटा जातले माग्नुपर्ने हो, पार्टीले होइन, बुझ्नु भएन। यो मुद्दामा काम गर्नुपर्ने राजु विष्टजी हो, एमपी साहब हो। हेर्नुहोस्, हामीले पार्टी खोलिरहनु पर्दैन।
पहाडमा एउटा नयाँ राजनीतिक पार्टी आइरहेको छ, यसको मतलब कहीँ न कहीँ है एउटा नयाँ फर्ममा भनौँ है, झन्डा नयाँ छ, कलर नयाँ।
नयाँ होइन तपाईँहरूले अब तपाईँहरू एज हेर्नुहोस्, एउटा तपाईँहरू रिपोर्टर हेर्नुहोस्, पार्टी खेल्दा म फेल नि, म त पास भएर मैले पार्टी खोलेर इलेक्सन जितेर रिजल्ट भएर पास भएर म अहिले आफ्नो औदामा छु। अहिले पास हुने चाहिँ म मात्रै हो पहाडमा। हेर्नुहोस्, यो कुरा बुझाउने मुद्दा होइन नि, यो दिने मुद्दा हो। अब सरकारले
2025को जनवरीभित्र त्रिपक्ष बैठक हुने कुरा सांसदले बताइरहेको छ, यो बेला तपाईँको प्रतिक्रिया के हो?
भएको राम्रो हो नि।
विशेष गरी सिधा सिधी जाउँ है, हिजो मात्र दार्जिलिङमा एउटा नयाँ राजनीतिक घटनाक्रम भयो। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भनेर एउटा नयाँ पार्टीको त्यहाँ उद्घोष भयो है। यो दार्जिलिङ पहाडमा यो नयाँ पार्टी यो समयमा उद्भव हुनु जरुरी देख्नुहुन्छ कि यसलाई कतिको चुनौतीको रूपमा?
मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज राङपो खेल मैदानमा आयोजित दोस्रो राज्यस्तरीय प्रि-क्रिसमस उत्सव सिक्किम रिजोइसमा सहभागिता जनाए। यस कार्यक्रममा विधानसभा सभामुख, उपसभामुख, क्याबिनेट मन्त्रीहरू, विधायकहरू, जिल्ला अध्यक्ष, सरकारी अधिकारीहरू, चर्चका नेताहरू र सम्पूर्ण राज्यका विभिन्न चर्चका उपासकहरूको उपस्थिति रहेको थियो। मुख्यमन्त्रीले उपस्थित सबैलाई क्रिसमसको शुभकामना दिँदै सन् 2023मा आयोजित पहिलो प्रि-क्रिसमस उत्सवलाई स्मरण गर्दै यस वर्षको सिक्किम रजोइसको विषयलाई एकता, विश्वास र खुसीको उत्सवको रूपमा प्रशंसा गरे। मुख्यमन्त्रीले आत्मिकता र अच्छाइका उदाहरण प्रस्तुत गर्ने महत्त्वको कुरा गर्दै सहभागीहरूलाई दैनिकीमा यी सन्देशलाई आत्मसात गर्न आग्रह गरे। कार्यक्रममा प्रमुख अतिथि आचार्य विकास मसीले धार्मिक विश्वास र आशाको शक्तिबारे विचार व्यक्त गरेका थिए। साथै सांस्कृतिक प्रस्तुतिहरू र प्रसिद्ध गायक कर्ण दासको सङ्गीतले उपस्थितलाई मन्त्रमुग्ध बनाए। बन्द चिया बगानको श्रमिकहरूको पीएफ र पेन्सन विषय लिएर पीएफ कार्यालयका कमिश्नरलाई भेट गर्न भनी क्रामाकपाको श्रमिक सङ्गठनको एक प्रतिनिधि टोलीले पीएफ कार्यालयमा पुगेको भए तापनि त्यहाँ कमिश्नरलाई भेट गर्न सकेन। यसपछि श्रमिक सङ्गठनको टोलीलाई आउने 2 जनवरीको दिन आश्वासन दिएपछि उक्त दिन पनि कमिश्नरलाई भेट्न नसके पीएफ कार्यालयको गेटमा ताला झुण्डाइदिने चेतावनी क्रामाकपा श्रमिक सङ्गठन महासचिव सुनिल राईले दिएका छन्। सोही अवसरमा कुराकानी गर्दै उनले बन्द बगानहरूको पीएफ र पेन्सन जटिल विषय बनेर गइरहेको बताए।
पिएफमा विशेष गरी चाहिँ हाम्रो बन्द बगानको चियाबारीको जुन पिएफ अनि पेन्सन इस्यु एकदमै जटिल भएर गएको छ। पेन्सन 58 वर्ष पुगेर जब रिटायर हुन्छ, फौलाई पाउनेको फौलाई काटिन्छ, पेन्सन पाउन सकेको छैन। जबकि कमान बन्द हुनुभन्दा अगाडि नै हाम्रो पिएफ बुझाउँदाखेरि 12% पिएफमा काटेको हुन्छ भने 8-33% चाहिँ पेन्सनको लागि काटेको हुन्छ हाम्रो राशि श्रमिकहरूको। यो चाहिँ श्रमिकहरूले बुझ्नुपर्छ। एक्ट अनुसार 8-33 पेन्सनको लागि 12% चाहिँ श्रमिकहरूको वेजबाट काटिएको हुन्छ भनेदेखि 12% चाहिँ फेरि मालिकहरूले हाल्नुपर्छ। एक त मालिकहरूले 12% उनीहरूको डिपोजिट गरेको छैन, 12% पेन्सनको पिएफ जुन काटिएको छ हाम्रो त्यहाँबाट एडभान्स माग्दा पनि दुनियाँभरको झमेला गर्छ, घरि ब्याङ्कको सिग्नेचर अरे घरि कुनै के को सिग्नेचरमा झमेला। 8-33% पेन्सन चाहिँ हाम्रो कमान बन्द हुनुभन्दा अगाडिदेखि नै काटिसकेको हुन्छ अनि त्यो पेन्सन पनि पाउन आजसम्म श्रमिकहरू सकिरहेको छैन। त्यसले गर्दा उक्त पेन्सन पाउनुको निम्ति पनि श्रमिकहरू जुझिरहेकोले गर्दा यसलाई चाहिँ एकदम।
नियुक्ति शून्य भएको कारण पहाडका आइसिडिएस केन्द्रहरू सञ्चालन जटिल बन्दै गइरहेको गुनासो बीच पनि लगभग 15 वर्षपछि गरिएको प्रमोसन टेस्टको परिणाम 11 महिनापछि सार्वजनिक नहुनाले आइसिडिएस कर्मीहरू रुष्ट बनेका छन्। यसबारे विक्षोभ प्रदर्शन गर्दै राज्यका आइसिडिएस कर्मी एवं सहायिका सङ्गठनद्वारा आज महकुमा शासक समक्ष ज्ञापन पत्र सुम्पियो। जीटीए क्षेत्रका आइसिडिएस केन्द्रहरूलाई सक्रिय बनाउन रिक्त पदहरुमा प्रमोसन टेस्टको रिजल्ट अनुसार नियुक्ति प्रदान गरिनपर्ने सङ्गठनको मागबारे जानकारी गराउँदै लक्ष्मी विकेले क्षेत्रीय महिलाहरूलाई सशक्तिकरण तुल्याउने यो मुद्दामा राजनीतिक दल, गैर सरकारी सङ्घ संस्था लगायत जनप्रतिनिधिहरूले आवाज उठाइदिने अपिल गरिन्।
यो आजको र्याली चाहिँ आइसिडिएस सहकर्मीहरू जुन 2024मा मार्चको दिन चाहिँ हाम्रो बहिनीहरू प्रमोसन टेस्टमा बस्नुभएको थियो, उहाँहरू चाहिँ अहिलेसम्म पनि प्रमोसन टेस्टको कुनै छलफल नै आएको छैन, रिजल्ट नै आएको छैन र 11 महिना भइसक्यो उहाँहरूको कुनै पनि हातमा आएको छैन। र हामीलाई एकदम सेन्टरहरू चलाउनु चाहिँ एकदमै असुविस्ता भइसक्यो, किनभने हाम्रो आइसिडिएस हाम्रो एरियामा चाहिँ एकदमै बेसी रिक्त स्थानहरू छ जहाँ चाहिँ अब एउटा हेल्परले एउटा वर्करले सेन्टरहरू चलाइराख्नु परेको छ र यसको समस्याको समाधान नै भएको छैन। जबसम्म हाम्रो बहिनीहरू वर्कर भएर त्यहाँनिर नियुक्ति हुँदैन, एकदमै हामीलाई सुचारू रूपले आइसिडिएस चलाउनु एकदमै असुविस्ता भएको कारणले गर्दाखेरि चाहिँ आज पनि हाम्रो यो एसडिओ साहबसँग चाहिँ हाम्रो डेपुटेसन बस्दैछ कि हाम्रो के के कारणले चाहिँ यो।
दार्जिलिङ ओलिम्पस जिमले राष्ट्रिय पावर लिफ्टिङ प्रतियोगितामा ठूलो सफलता प्राप्त गरेको छ। National unequipped power lifting bench press and deadlift for men and women च्याम्पियनसिपमा जिमका सदस्य कृष्ण तामाङले पुरुषहरूको 84 केजी श्रेणीमा स्वर्ण पदक जिते भने शिवानी मुखियाले महिलाहरूको 64 केजी श्रेणीमा रजत पदक हासिल गरिन्। सिलगढीमा सम्पन्न प्रतियोगितामा देशभरका खेलाडीहरूले भाग लिएका थिए। दार्जिलिङ ओलिम्पस जिमका यी सदस्यहरूको उपलब्धिले क्षेत्रलाई खेलकुद क्षेत्रमा नयाँ पहिचान दिलाएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले संसदमा दिएको वक्तव्य विषय कालेबुङ जिल्ला काङ्ग्रेसद्वारा पत्रकार सम्मेलन मार्फत प्रतिवाद जनाइएको छ। बाबासाहेब अम्बेडकर विषय दिएको बयानको काङ्ग्रेसले प्रतिवाद गर्न 24 डिसेम्बरमा कालेबुङमा काङ्ग्रेसद्वारा प्रतिवाद जनाउने कार्यक्रम रहेको वरिष्ठ सदस्य सुरेन्द्र पारिकले बताएका छन्।
उपस्थित कालिम्पोंग जिला कांग्रेस के कार्यकारी अध्यक्ष साथी बशीर अहमद, कालिम्पोंग जिला किसान कांग्रेस के चेयरमैन राम योंजन जी, कांग्रेस सेवा दल के चीफ ऑर्गेनाइजर फुर्बो छिरिंग भुटिया जी, राजीव गांधी पंचायती राज संस्थान के कोऑर्डिनेटर मुन्ना प्रसाद जी और हमारे कालिम्पोंग नगर कांग्रेस के पूर्व अध्यक्ष गिरीश कौल जी और पत्रकार साथियों, आज आप लोगों को विशेष रूप से कांग्रेस पार्टी ने जो कुछ कहने के लिए बुलाया है, वो बहुत ही महत्वपूर्ण है। जिस तरह संसद में हमारे देश के गृह मंत्री ने हमारे देश के संविधान निर्माता बाबा साहब।
मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज मिङटोङ गाङस्थित आफ्नो सरकारी निवासमा मेजर जनरल अमित कबटियाल सेना मेडल बार र मेजर जनरल एमएस राठोर एसएम भिएसएमलाई हार्दिक स्वागत गरे। मेजर जनरल राठोरलाई हालै 17औं माउन्टेन डिभिजनका नयाँ जनरल अफिसर कमान्डिङ जिओसीका रूपमा नियुक्त गरिएको छ। मुख्यमन्त्रीले जिओसी मेजर जनरल कप्टियाललाई उनको उत्कृष्ट सेवाका लागि कृतज्ञता व्यक्त गरे। साथै नयाँ जिओसी मेजर जनरल राठोरलाई सफल कार्यकालको शुभकामना दिएका छन्। यसका साथै उनीहरूले सिक्किमका राज्यपाल ओम प्रकाश माथुरसँग शिष्टाचार भेट गरेका छन्। उनले नवनियुक्त जिओसी मेजर जनरल राठोरलाई कार्यकालको लागि शुभकामना र निवर्तमान जिओसी कप्टियाललाई सिक्किममा सेवा गरेको लागि धन्यवाद दिएका छन्। भारतीय जनता पार्टीका प्रदेश अध्यक्ष र केन्द्रीय मन्त्री सुकान्त मजुमदारले तृणमूल सरकारमाथि कडा प्रहार गरेका छन्। उनले भने, पश्चिम बङ्गाललाई ममता ब्यानर्जीले आतङ्कवादको अभयारण्य बनाइन्। सुकान्त मजुमदारले दावा गरे कि उग्रवादी तृणमूलसँग मिलेर जय बङ्गला भन्ने नारा लगाउँछन्। उनले सीपीएम नेता मोहम्मद सलिमलाई आलोचना गर्दै भने, उहाँको बङ्गलादेशसँगको नाता देखेर उहाँले यस्तो कुरा गर्दै हुनुहुन्छ। सुकान्तले सीमा सुरक्षा र घुसपैठको मुद्दा पनि उठाउँदै जनसाङ्ख्यिकीको परिवर्तनको चिन्ता व्यक्त गरे।
मोহাম্মদ সেলিম খুব খুশি হচ্ছেন মনে মনে, তো বাংলাদেশে যা ঘটনা ঘটছে উনি দেখে খুশি হচ্ছেন, সেই জন্য উনি এই কথা বলেছেন। তাহলে ওনাকে আমি প্রশ্ন করতে চাই, বছরের পর বছর ওনারা ফিলিস্তিনে কি হচ্ছে সেটা নিয়ে এখানে মিছিল করতেন কেন কলকাতার বুকে? ও ফিলিস্তিনের মুসলিম ভাইদের জন্য বুক ফাটে আপনার, আর আপনার শ্বশুরবাড়ির তরফের হিন্দু লোকেদের জন্য বুক ফাটে না? পশ্চিমবঙ্গকে মাননীয় মুখ্যমন্ত্রী এবং তার দল তৃণমূল কংগ্রেস জঙ্গিদের ব্রিডিং গ্রাউন্ড, অর্থাৎ জঙ্গিদের অভয়ারণ্যে পরিণত করেছে। জঙ্গিরা এখানে মহা আনন্দে থাকছে আর তৃণমূল কংগ্রেসের সাথে গলা মিলিয়ে জয় বাংলা জয় বাংলা করে লাফাচ্ছে এবং ভারত বিরোধী বিভিন্ন যে কার্যকলাপ, সেই কার্যকলাপ চলছে। মাননীয় মুখ্যমন্ত্রী যে এগিয়ে বাংলার ডাক দিয়েছেন, আজকে সার্থক হলো। কাশ্মীরের জঙ্গি ধরা পড়ছে পশ্চিমবঙ্গ থেকে, দক্ষিণ ভারতের জঙ্গি ধরা পড়ছে পশ্চিমবঙ্গ থেকে। এই না হলে এগিয়ে বাংলার মডেল, এবং মমতা বন্দ্যোপাধ্যায়ের অনুপ্রেরণাই এর পেছনে আছে।
आफ्नो सुमधुर स्वरलाई गरिब दुखी बिमारीहरूको उपचारको निम्ति समर्पित गर्ने महानदी निवासी अन्तोष तामाङले आइतबार छोटा टिङलिङमा बागडोग्रा डाँडागाउँ निवासी क्यान्सर पीडित किरण विश्वकर्माको उपचार हेतु साङ्गीतिक कार्यक्रम प्रस्तुत गरे। उनलाई साथ दिन देवपाल सुवेदी पनि आएका थिए भने उनले यस विषयमा अधिक जानकारी गराएका छन्।
दाजु हुनुहुन्छ देवदास दाजु। हुन त पहिला यहाँ हाम्रो टिङलिङबाटै उहाँ सराना भएर पहिला खप्पल जानुभयो, त्यहाँदेखि सर्दै सर्दै अहिले नेपालीदेखि उतै नस्कलको छेउमा उहाँ बस्नुहुन्छ। र उहाँको चाहिँ एउटा के रहेछ भन्दा चाहिँ हामीले जान्दा चाहिँ पहिला त यहाँ हाम्रो टिङलिङमै उहाँले नाटकहरू गर्नुभएको होइन, हास्य व्यङ्ग्य नाटकहरू गर्नुभएको, कमेडियन्स हुनुहुन्थ्यो र हामी सबैलाई हँसाउनुहुन्थ्यो होइन। तर उहाँले जुन ड्रेसअप नगरिकन त्यसै स्टेजमा बाहिर निस्किँदा पनि हामी सबैजना गलल हाँस्थ्यौँ र उहाँको देख्दा नै पहिल्यै नै कमेडियन्स उहाँको राम्रो थियो र हामीले उहाँलाई कमेडियन्स भनेर सम्झिरहेका थियौँ अहिलेसम्म है। र उहाँ हाम्रो एउटा सानो गाउँ छोटा टिङलिङमा यहाँनिर बेला बेलामा भ्याउँदो समयमा उहाँ आउनुहुन्छ।
भारतका गृहमन्त्री अमित शाहले 17 डिसेम्बरमा राज्यसभामा डाक्टर बीआर अम्बेडकरमाथि गरेको अशोभनीय टिप्पणीको विरोधमा दार्जिलिङ जिल्ला तृणमूल काङ्ग्रेसले विरोध मार्च निकालेको छ। आजको विरोध जुलुस सिलगढीको बाघजतिन पार्कबाट सुरु भएर सहरका प्रमुख सडकहरूको परिक्रमा गर्दै एयरभ्यू मोडमा समाप्त भयो। यस र्यालीमा दार्जिलिङ जिल्ला अध्यक्ष पापिया घोष, सिलगढी मेयर गौतम देव र अन्य समर्थकहरू सहभागी रहेका थिए।
আমরা জানি বিজেপি এবং বিজেপি সরকার প্রতিনিয়ত যেভাবে ভারতবর্ষের সংবিধানকে ভুলুণ্ঠিত করছে, ক্ষতবিক্ষত করছে, তার চরম সীমায় আজকে পৌঁছে গেছে। গত কয়েকদিন আগে আমরা দেখলাম, সারা দেশবাসীর সাথে সারা বিশ্ব দেখেছে, সংবিধানের যে প্রণেতা, যিনি সবসময় জাতি বিদ্বেষের বিরুদ্ধে, ন্যায়ের বিরুদ্ধে, ন্যায় বিচারের পক্ষে এবং জাতি বিদ্বেষের বিরুদ্ধে যিনি লড়াই করেছেন বাবা সাহেব আম্বেদকর, যিনি আমাদের ভারতবাসীর গর্ব, তাকে একেবারে সংসদে দাঁড়িয়ে দেশবাসীর সামনে তাকে অপমান করা হলো, তার বিরুদ্ধে কুরুচিকর মন্তব্য করা হলো, তার বিরুদ্ধে আমাদের প্রতিবাদ। মমতা বন্দ্যোপাধ্যায়ের নেতৃত্বে সারা পশ্চিমবাংলার সাথে সাথে দার্জিলিং জেলার সমতলে শহর গ্রাম মিলিয়ে 10টি ব্লকে আজকে আমাদের এই প্রতিবাদ মিছিল। আমরা একটাই চাওয়া, এই মিছিল থেকে আমাদের একটাই চাওয়া যে অবিলম্বে দেশবাসীর কাছে স্বরাষ্ট্রমন্ত্রী অমিত শাহকে ক্ষমা চাইতে হবে।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabels, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं।
ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। पछिल्लो शनिबारको टक टु मेयर कार्यक्रममा सिलगढीको वार्ड नम्बर 32 का एक नागरिकले रेलवेले सडक अवरुद्ध र पर्खाल बनाएको आरोप लगाएका थिए। यसपछि मेयर गौतम देवले आज क्षेत्रको भ्रमण गरे। पत्रकारहरूसँग कुरा गर्दै उनले भने कि वार्ड पार्षदसँगै क्षेत्रको निरीक्षण गरेका छन् र रेलवे अधिकारीसँग सम्पर्क गरेका छन्। यो समस्या समाधान गर्न नगर निगम र रेलवे बीच संयुक्त बैठक चाँडै आयोजना गरिने जानकारी दिएको छ।
এখানে ওই রেল ওদের বাউন্ডারি ওয়াল দিচ্ছে, পাইপলাইনকে ছেড়ে ওদের এখানটায়, কিন্তু সেটা করতে গিয়ে দেখা যাচ্ছে যে আমাদের তিনটে বড় এন্ট্রি পয়েন্ট আর প্রায় 200 মিটার জায়গা, যেটা বাকিটা 16 ফুট 18 ফুট রাস্তা পাওয়া যাচ্ছে, অতটা অসুবিধা হবে না। কিন্তু এখানটায় 8 ফুট হচ্ছে, 8 ফুট হয়ে গেলে 8 ফুটে একটা গাড়িও ঢুকবে না, একটা অ্যাম্বুলেন্স ঢুকবে না, একটা ফায়ার সার্ভিসে ঢুকবে না। তো এটা একটা সমস্যা হবে। রেলের সাথে আমরা টেক আপ করেছি, রেল তিনটে এন্ট্রি পয়েন্ট সেই জায়গাতে ওরা 18 ফুটে স্পেস দিচ্ছে। সে 18 ফুটের স্পেস দিলে সেটা ওদের সাথে আমাদের একটা রেজলিউশন থাকলে সেটা নিয়ে কোনো সমস্যা নেই। কিন্তু সমস্যা হচ্ছে 200 মিটার লম্বা।
तराईको रकमजोत निवासी आध्यात्मिक चिन्तक देवदास सार्की जनसेवामा आफूलाई समर्पित गर्दै समाजका वृद्ध वृद्धा साथै आर्थिक विपन्नहरूको सेवामा समर्पित बनेर कार्यहरू गरिरहेका छन्। उनी पेसाले एक टोटो चालक हुन्। टोटो चलाएर जीविका चलाउने उनी दिनहुँ यात्रीहरूसँग भलाकुसारी गर्छन् अनि दुःखमा परेका आर्थिक विपन्नहरूको अभावमा सानो भए सहयोग गरी प्रभाव पार्न चाहन्छन्। उनको यस कार्यलाई नक्सलबारी कलेजका नेपाली विभागका प्राध्यापक देवकुमार मालेले साथ र सहयोग पुर्याइरहेका छन्। आइतबार छोटा टिङलिङ निवासी वयोवृद्ध एवं एकल व्यक्ति रामदिल छेत्रीलाई उनीहरूले सम्मान जनाउँदै केही ब्ल्याङ्केट र खाद्यान्न सामग्रीहरू दिएर सहयोग पुर्याए। यस अवसरमा रामदिल छेत्रीका भाइ मणिराम छेत्रीले दयालाई धन्यवाद दिए। देवदास सार्की र प्राध्यापक देवकुमार मालेको उपस्थितिमा यो सम्मान र सहयोग गरिएको थियो। पोखरेबुङ एकता परिवारले प्याङ सोनादा निवासी एक वर्षीय बालक श्रीविक गुरुङको उपचार सहयोगको निम्ति पोखरेबुङ बजारमा डोनेसन ड्राइभ आयोजना गरेको थियो। एकाधिक साङ्गीतिक प्रस्तुति समावेश गरिएको उक्त अभियानमा मानिसहरूले आर्थिक सहयोग प्रदान गरे। सङ्कलन गरिएको रकम भोलि अर्थात् आगामी मङ्गलबार परिवार पक्षलाई हस्तान्तरण गरिने सचिव राजेश खवासले जानकारी दिएका छन्। कोलाबारी फरेस्ट भिलेज प्राइमेरी स्कुलमा आज प्रि क्रिसमसको भव्य कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता प्रधान शिक्षक अनिल तामाङले गरेका थिए भने प्रमुख अतिथि प्रमिला मुन्डा र विशिष्ट अतिथि पूजा ढकालको उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यालयको वार्षिक सभा आयोजना गरिएको थियो र विद्यार्थीहरूलाई वार्षिक परीक्षा प्रगति पत्र वितरण गरियो। त्यसपछि रोमाञ्चनात्मक प्रि क्रिसमस कार्यक्रम सुरु भयो, जसमा विद्यार्थीले नृत्य प्रस्तुत गरिन्। शिक्षिका सुश्री रेबिका राईले क्रिसमसको पवित्रता र महत्त्वबारे जानकारी गराइन्। कार्यक्रमको सञ्चालन शिक्षक सुभाष दाहालले गरेका थिए। आज बिजनबारी बजार परिसरमा प्रि क्रिसमसको भव्य कार्यक्रम सम्पन्न भयो। पुल बिजनबारी क्षेत्रका विभिन्न चर्चहरूको संयुक्त आयोजनामा भएको कार्यक्रममा ग्राम पञ्चायत प्रधान पद्मा सुब्बा प्रमुख अतिथिका रूपमा उपस्थित थिइन्। पास्टर जेम्स सुब्बा र अन्य चर्चका पास्टरहरूको विशेष उपस्थिति थियो। कार्यक्रमका प्रमुख वक्ताको रूपमा सिक्किमबाट आएका पास्टर डानियल सोताङले प्रभु येशूको जन्म र पापको क्षमा दिने सन्देश दिएका थिए। कार्यक्रममा विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरूसँगै नृत्य र गीत प्रस्तुत गरियो। यस अवसरमा प्रेम, शान्ति र आनन्दको सन्देश दिइयो। आज घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको प्रतिनिधि टोलीले नव थाना प्रभारी निरज राईलाई भेटघाट गरी स्वागत गरेको छ। अर्गनाइजेसनले कम उमेरका बालबालिकालाई मदिरा नबेच्ने र चोरी रोकथामको लागि समाजका प्रतिनिधिहरूसँग जानकारी गराउन सचेतना फैलाउने अपिल गरेको छ। त्यसैगरी अर्गनाइजेसनले घुम जोरबङ्लो क्षेत्रमा उत्पन्न हुने ट्राफिक समस्याबारे नव थाना प्रभारीसँग वार्ता गरी समाधानका उपायहरू छलफल गरेको छ। भेटघाटमा अर्गनाइजेसनका प्रमुख सदस्यहरू सभापति साङ्गे डुक्पा, महासचिव डेन्डुप वाङदी, उपाध्यक्ष वाङदी येल्मो, सल्लाहकार प्रदीप राई र अन्य सदस्यहरूको उपस्थिति रहेको थियो।
नयाँ प्रभारी जस्तै भर्खर आउनुभएका निरज राईज्यूलाई, जोरबङ्लो थाना प्रभारीलाई निरज राईज्यूलाई हामीले आज भेटेर एकदमै घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको 6 जनाको टोलीले आज उहाँलाई खदामाला लगाएर स्वागत जनायौँ। यसर्थ हामीले हाम्रो घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको चाहिँ एउटा के नियम छ भने अब थाना प्रभारी जुनै पनि ठाउँमा 2 वर्षदेखि बेसी उहाँहरू बस्नुहुन्न, उहाँहरू ट्रान्सफर भएर जाइहाल्नुहुन्छ। यसर्थ उहाँहरूलाई कतिपय कामहरू विषय लिएर कतिपय यहाँको समस्याहरू, यहाँ ट्राफिक समस्याहरू, स्कुल खुलिएपछि जुन चाहिँ ट्राफिकको समस्याहरू हुन्छ त्यस विषयमा सेक्युरिटी कहाँ कहाँ दिनुपर्ने त्यस विषयमा चाहिँ हामीले उहाँलाई अवगत गरायौँ। र हामीले पहिले जो थानाका प्रभारीहरू हुनुहुन्थ्यो उहाँलाई हामीले यो ज्ञापन बुझाइसकेका थियौँ। त्यही ज्ञापनको हामीले उहाँलाई आज अवगत गरायौँ र उहाँले पनि हामीलाई एकदमै आजको सौहार्दपूर्ण वातावरणमा हाम्रो भेट भयो। विशेष गरेर अहिले अब विन्टरको।
रङ्बुल फुटबल एकाडेमीद्वारा स्थानीय खेल मैदानमा शीतकालीन फुटबल प्रशिक्षण शिविर सुरु गरिएको छ। जोरबङ्लो थाना प्रभारी निरज राई, एसआई विनोद भुजेल, जोरबङ्लो ट्राफिक प्रहरी विकास चामलिङ, आश्रिका फाउन्डेसन सभापति ऋतिक तामाङ आदिको उपस्थिति रहेको थियो। 2 महिनाव्यापी यस शिविरको प्रशिक्षक फिन्जो वाङदी शेर्पा रहेका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।